म देव चौलागाई, म कोटदेवी विद्यानगर समाज सुधार समितिको अध्यक्ष यही क्षेत्रमा पर्छ। यो क्षेत्रको जडीबुटीदेखिबाट बालकुमारीसम्म चाहिँ यो हाम्रो समितिको क्षेत्र पर्छ र यस क्षेत्रको सम्पूर्ण सामाजिक सङ्घ संस्थाको अग्रणी संस्था पनि भनिन्छ यसलाई। र म यस टोल सुधार समिति भनौँ न, समाज सुधार समितिको अध्यक्ष हो देव चौलागाई।
अहिले हामी नरेफाट चौकी अगाडि छौँ होइन।
हो
यहाँ धमाधम सरसफाइ कार्यक्रम भइरहेको छ, महानगरको टोलीहरू आएको छ होइन, के भन्नुहुन्छ?
हो हो। म सर्वप्रथम त यो महानगर टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हिजो अस्ति 2 दिन परेको यो अविरल वर्षाको कारणले यस क्षेत्रमा धेरै ठुलो क्षति भएको छ। यहाँ जनताको घरमा पानी पसेर यो करिडोरभरि माथिसम्म पानी आएर बस्तीमा पानी पसेर यो पानीले ठुलो असर गरेको छ र घरमा पानी पस्दाखेरि सबैजना विस्थापित हुन पुगेका थिए। मानवीय क्षति चाहिँ हामीले हुन दिएनौँ। हामी पानीको लेयर माथि बढ्दै जाँदाखेरि हामीले मान्छेहरूलाई चाहिँ स्थानान्तरण गर्नको लागि तल आएर सूचना जारी गरेर प्रहरीसँग मिलेर हामीले गऱ्यौँ र मानवीय क्षति हुन पाएन। तर भौतिक रूपमा यहाँनिर धेरै संरचनाहरू थिए, यहाँ पार्क थियो, अनि यतापट्टि धेरै संरचनाहरू थिए यो करिडोर छेउमा। ती सबै संरचनाहरू चाहिँ भत्किएका छन् अनि मान्छेका घर बस्तीमा चाहिँ पानी पसेको छ। सबैजना त्यो तल्लो ग्राउन्ड फ्लोर माथिल्लो फ्लोरसम्म पनि पानी पसेर मान्छे सुत्ने बेडहरू, खाना पकाउने सामानहरू, आफ्ना कागजपत्रहरू सबै कुरा क्षति भएको छ। र यो क्षति भएपछि हामीले हिजो चाहिँ यस क्षेत्रका सांसद माननीय सुनिल केसीलाई हिजो कोटदेवी विद्यानगर समाज सुधार समितिको तर्फबाट मैले आफैले पनि पहल गरेर उहाँलाई बोलाएर यो सबै कुरा घुमाएपछि उहाँले महानगरमा समन्वय गरौँ भन्नुभयो र उहाँ र म मिलेर काठमाडौँ महानगरपालिकामा समन्वय गऱ्यौँ। महानगरपालिकामा एकजना डिएस साहब हुनुहुँदो रहेछ र अर्को हाम्रो महानगरको प्रहरी प्रमुख राजु पाण्डेजी पनि, उहाँहरू सबैजना हामी समन्वय गरेर हिजो दिनभरि समन्वय गरेर आज बिहानैदेखि 7 बजीदेखिबाट चाहिँ यो सरसफाइ कार्यक्रम मुख्यतः अहिले करिडोरमा जुन माटोको लेयर माथि माथि यहाँसम्म आइसकेको छ त्यो माटोको लेयरलाई चाहिँ सफा गर्ने भनेर आज डोजर अनि त्यहाँबाट लगभग 150-200 जना मान्छेहरू महानगरका कर्मचारीहरू आएर यो करिडोर सफा गर्ने अभियान हुँदैछ।
भनेपछि यो लगभग 54 वर्षपछि उपत्यकामा यत्रो भारी वर्षा भएर यो लगभग पहिलो तला नै पुरै डुबेको होइन।
हो
र यो कतिपयले यो खोला सानो पार्यो, जुन पहिला त सहर थिएन होइन, पछि पो सहर भयो।
हो
अनि भूमाफियाहरूले उ गरेर होइन खोला किनारमा घर अब जग्गा बेचबाच यताउता गरेर अब जसले नबुझेको उनीहरूले घर बनायो भन्छन् नि, के भन्नुहुन्छ त?
हो। यसमा चाहिँ अब यो कुरा तपाईँले भनेको कुरा एकदम सही छ, उठान प्रश्नको उठान पनि सही छ।
कतिको सही हो त्यो कुरा?
यसमा चाहिँ कानुन आफै पनि अलिकति बाजिएको देखिन्छ। 21 सालको नापी नक्सा एक ठाउँमा छ, अहिले पछिको नापी नक्सा एक ठाउँमा छ र जनताले जे भए नि जनताले करिडोर छेउमा कानुन कर तिरेर अनि नक्सा पास गरेर घर निर्माण त गरेका छन् नि त। अब यसमा कानुन आफै दोषी देखिन्छ। तथापि हिजो अस्ति परेको अविरल वर्षाको कारणले खोलाको किनारमा मापदण्ड चाहिँ ठुलै चाहिने रहेछ अनि खोलालाई चाहिँ आफ्नो बाप क्षेत्र चाहिँ छुट्याइदिनु पर्ने रहेछ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा सन्देश दिएको छ। यो मुख्य कुरा हो। त्यसकारण यो मापदण्ड अहिले जुन हिसाबले कन्ट्रोभर्सीमा आइरहेको छ मापदण्ड, यो मापदण्डको विषयमा चाहिँ खोलालाई आफ्नो बाप क्षेत्र चाहिँ खुल्ला रूपमा हिँड्न दिने हो भनेदेखि बग्न दिने,
खोलाले त म त यो घर हो भनेर ऊ त रोकेर बस्दैन, उनले त पहिलादेखि हिँड्दै आएको बाटो हो होइन।
रोकेर बस्दैन। हो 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 खोलालाई खोला
अब सर्वोच्च अदालतले पनि अहिले 40 मिटर कायम गर्नुपर्छ, जुन अब यो भूमाफियाहरूले जग्गा के गर्यो होइन, कसरी गर्यो, अब नबुझेकाहरूले जग्गा किन्यो घर बनायो होइन, त्यो जग्गा किन्नेको भन्दा नि यो बेच्नेको गल्ती हो नि त, यो मालपोत सबै मिलेको भनेर भन्छन्।
हो हो। यसमा त्यही त मैले अघि भनेँ नि, यसमा कानुन दोषी देखिन्छ। जनता किन्ने जनता दोषी होइनन्, कानुन दोषी देखिन्छ। कानुन मिलाई मिलाई कागजपत्र मिलाई मिलाई जनताले आफ्ना घर किनेका छन्, आफ्ना पैसा जम्मा गरेर जग्गा किनेका छन् अनि खोला छेउमा जग्गा किनेका छन्। त्यो अब कानुनी रूपमा उनीहरूले कानुनको सम्पूर्ण मापदण्ड पुऱ्याएर किनेका छन्, तर उनीहरूलाई अहिले क्षति भएको छ। यदि खोला किनारमा मापदण्ड 40 मिटरको मापदण्ड हुने अथवा चाहिँ खोलालाई चाहिँ आफ्नो बाप क्षेत्र छुट्याइदिने हो भनेदेखि हिजो जुन रूपमा क्षति भयो त्यो क्षति कम हुन्थ्यो भन्ने मलाई लाग्छ।
अब यो जुन महानगरको कर्मचारी होइन, अब एका बिहानै आएर यत्रो सङ्ख्या सयको सङ्ख्यामा आएर जुन यहाँ होइन तम्त्यार अवस्थामा जुन यो सरसफाइ गर्दै हुनुहुन्छ होइन, यसलाई कसरी हेर्नु भएको छ? कतिपयले चाहिँ यो अब देखावटीको लागि हो भनेर नि भन्छन् नि, आरोप लाउँछन्।
अब यस्तो पवित्र कामलाई देखावटी भनेर भन्ने हो भनेपछि के कामलाई चाहिँ राम्रो भन्ने कसले भन्छ त्यस्तो कुरा? त्यो कुरा भन्नेको हामी एकदम खुल्लम खुल्ला प्रतिवाद गर्न चाहन्छौँ।
अस्ति हिजो बिहान अस्ति बेलुकासम्म त हामी के कति क्षति भयो, कहाँ कस्तो अवस्था छ भन्ने नै थाहा थिएन। तर हिजो बिहानबाट हामीले पहल गर्दाखेरि आज बिहान चाहिँ यसरी महानगरको यत्रो ठुलो फोर्स आएर सरसफाइमा लाग्नु भनेको यो सामान्य कुरा होइन, यसलाई सामान्य रूपमा लिनै हुँदैन। यो धेरै ठुलो काम हो, धेरै चाँडो रेस्क्यु गरेको हो। यहाँ मान्छेहरू तपाईँ हिजो बाटोमा मान्छे हिँड्नु परिहाल्यो, हेर्नुहोस् आफ्नो जीवनयापन गर्नुको लागि मान्छे गाडी फसेको छ, बाइक लडेको छ, बच्चाहरू लडेको छन्, बाटो हिँड्नु परिहाल्यो, बाटोहरू पनि छैन, बाटो यही हो। यो बाटोमा पानीले ल्याएर सबै माटो यहाँ थुपारेपछि यही बाटो हिँड्दाखेरि सबैजना लडेका छन्। अब यस्तो राम्रो पवित्र कामलाई पनि महानगरले देखावटी काम गर्न लाग्यो भनेर भन्छन् भने त्यो उहाँहरूको आफ्नै दोष हो, यसमा हाम्रो भन्नु केही छैन। तर महानगरले गरेको यो कामलाई हाम्रो जुन प्रयासलाई चाहिँ महानगरले तत्कालै रेस्पोन्स गर्यो, यसको लागि चाहिँ महानगरलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हिजो हामी त्यहाँ च्यासल पार्टी कार्यालय अगाडि जाँदाखेरि तपाईँको त्यहाँ एउटा मात्र डोजर चलिरहेको थियो पार्टी कार्यालय अगाडि, त्यहाँ एकदम हिलो, यस्तै हिलो थियो र सरसफाइ भइरहेको थियो, अरू ठाउँमा भएन भन्छन् नि, त्यो चाहिँ के हो?
हौ, त्यो विषय चाहिँ मलाई धेरै जानकारी भएन, त्यो विषय जानकारी भएन। तर त्यहाँ पनि क्षति भएको छ, त्यो पनि करिडोरकै नजिकै पर्छ, त्यहाँ पनि क्षति भएको छ, त्यो विषय मलाई धेरै जानकारी।
तर पार्टी अफिस अगाडि भएर अब त्यस्तो गरे हो कि आफ्नो?
पार्टी अफिस अगाडि भएर होला सायद, उहाँहरू सरकारको नेतृत्वमा हुनुहुन्छ, उसमा हुनुहुन्छ उहाँहरू। त्यो विषयमा मलाई धेरै जानकारी भएन, न्युजमा मैले पढेको सुनेको थिएँ, तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूको न्युजमा मैले सुनेको थिएँ, तर मलाई धेरै जानकारी भएन त्यो विषयमा।
ए हस्, धन्यवाद।
हस्, thank you, thank you.
म सार्कीमान लामा, यो नरेफाँट सेवा समाजको अध्यक्ष हो, यो नरेफाँट एरियाको।
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ,
म यहीँ नरेफाँटकै नरेफाँट सेवा समाजको अध्यक्ष हो।
नरेफाँट सेवा समाजको अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष हाम्रो यहाँको
आज हजुर, आज तपाईँहरूको यो नरेफाँट एरियामा जुन किसिमले यो 2 दिन अगाडि परेको भारी वर्षाको कारणले गर्दाखेरि यो उर्लिएको बाढीले जुन किसिमको यहाँ क्षति पुर्याएको थियो, आज यहाँ सरसफाइ हुने कार्य भइरहेको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
यो महानगरपालिकाको नेतृत्वलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने यति छिटै हिजो हामी यहाँका सङ्घ संस्था लगायत मान्य सुनिल केसी हामी बसेका थियौँ। मान्य सुनिल केसीले त्यहीँबाट फोन गर्नुभयो महानगरमा र उहाँको पहल र यहाँको सङ्घ संस्थाको पहलमा आज यति छिटो नै काम गरिएकोमा हामी खुसी छौँ। बस
के कति क्षति पुर्यायो यहाँ बाढीले यो एरियामा?
धेरै क्षति पुर्याएको छ यहाँ। तपाईँको योभन्दा अलिकति माथि जुन 3 जिल्लाको सङ्गम स्थल, त्यहाँ सामाजिक पार्क थियो, त्यो पार्क हनुमन्ते र मनहराको दोमान परेको हुँदा त्यो पार्क पूर्ण रूपमा क्षति भएको छ। त्यहाँदेखि जस्तै तल बालकुमारी पुलसम्म हाम्रो एरियामा धेरै नै क्षति भएको छ। खोलाले वितण्ड मचाएको हुनाले धेरै नै क्षति भएको छ र महानगरले आज यतिको टोली खटाएर सरसफाइमा ध्यान दिएकोमा हामी महानगरलाई आभार प्रकट गर्दै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यो फर्स्ट ट्र्याकमा काम भइरहेको छ।
जसरी अब अहिले यो खोला किनार भन्दा चाहिँ 40 मिटर वरपर छोडेर घरहरू निर्माण गर्नुपर्ने भन्ने कुरा सर्वोच्च अदालतले पनि यो निर्णय गरेको छ। अब यो साँच्चै नै विगतका दिनहरूमा चाहिँ यो त्यति पालना भएको देखिएन, जसको कारणले गर्दाखेरि यो अतुलनीय क्षति हुन पुग्यो भन्ने कुराहरू पनि आइरहेको छ। यो विषयमा के भन्नुहुन्छ?
त्यो 40 मिटरको विषयमा चाहिँ म पागल रहेछ।
के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
सर्वोच्च अदालतले कुन नजिरको आधारमा फैसला गरेको हो त्यो चाहिँ म अनभिज्ञ छु। अब 21 सालको नाभि नक्साको आधार हो कि, जस्तै कि त्यो पनि भन्नुभएको छ यहाँ चाहिँ नदी उकास जग्गाहरूको सिमाना, जस्तै कि नदी किनाराको सीमाङ्कन चाहिँ यकिन नभएको हो कि जस्तो लाग्छ मलाई, होइन? अब त्यो विषयमा चाहिँ कसरी फैसला भयो, कसरी नजिर राख्यो त्यो चाहिँ मलाई थाहा भएन। त्यसमा फैसलामा हेर्दाखेरि अलिकति 21 सालको नाभि मात्र भनेको छ। नदी उकास जग्गाको अहिले चाहिँ महानगरपालिकाले यो एरियामा नदी उकास जग्गाको खोलाको किनारलाई सीमाङ्कन गरेर महानगरले योभन्दा अगाडि नाभि नक्सा पास गरिदिया हो, होइन? अब त्यसले गर्दा त धेरै धनधनको क्षति भएको छ। त्यसमा अब कसरी गर्नुभयो त्यो मलाई थाहा छैन।
त्यसैले म त्यतातिर जान चाहन्न। बस
समग्र रूपमा यो सरसफाइ गरिएको एकदम ठिक छ, राम्रो छ।
यो सरसफाइ चाहिँ एकदम ठिक छ। महानगरको टिम यसरी लागेकोमा धेरै धेरै धन्यवाद। बस।